फाइनेन्सियल सेक्टरको सबैभन्दा ठूलो कन्ट्रोभर्सी बन्दै हिमालयन रिइन्स्योरेन्स। मुख्य लगानीकर्ता हिरासतमा, अरू पनि शङ्काको घेरामा। लिडरसिप भ्याकुमको अवस्था, चेयरम्यानले दिइसके राजीनामा, सञ्चालकहरू पनि धमाधम छोड्दै। खास भएको के हो? समस्याग्रस्त घोषणा हुने सम्भावना कति छ? कस्तो छ वित्तीय स्वास्थ्य? नमस्ते, म रसिला अधिकारी। पछिल्लो दुई हप्तामा हिमालयन रिइन्स्योरेन्स नेपालको फाइनेन्सियल सेक्टरको सबैभन्दा ठूलो कन्ट्रोभर्सी बनेको छ। कम्पनीका प्रमुख संस्थापक लगानीकर्ता दीपक भट्ट, जो इन्फिनिटी होल्डिङ्सका डिरेक्टर र एकल सेयरहोल्डर पनि हुन्, अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा छन् र हिरासतमा पुगेका छन्। इन्फिनिटी ग्रुपले हिमालयन रिइन्स्योरेन्समा गरेको इन्भेस्टमेन्ट हेर्दा आर्थिक वर्ष 80-81मा 4.5% थियो। त्यसअघि 79-80मा 6.43% थियो। भट्टलाई एलायन्ट इन्स्योरेन्स ब्रोकरको थ्रु हिमालयन रिबाट ब्रोकरेज फीको नाममा करोडौँ लगेको आरोप पनि छ। एलायन्ट इन्स्योरेन्स ब्रोकर 2078 फागुन 16मा दर्ता भएको कम्पनी हो, जसमा दीपक भट्टकी श्रीमती अञ्जना नेपालको संलग्नता देखिन्छ, जसले यसलाई भट्टसँग जोडिएको इन्टिटी बनाउँछ। राजस्व अनुसन्धान विभागको अनुसन्धान अनुसार हिमालयन रिबाट अलायन्ट हुँदै अञ्जना नेपाल र आयुष्मा नेपालको खाताहरू मार्फत रकम अन्तत दीपक भट्टको व्यक्तिगत खातामा पुगेको देखिन्छ। त्यस्तै शङ्कर ग्रुप पनि अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा मुछिएको छ। साहिल अग्रवाल शङ्कर ग्रुपका एमडी पनि हुन्। शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र उपाध्यक्ष सुलभ अग्रवालमाथि पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको छ। यो सबै कुरा हुनुअघि शेखर गोल्छाले हिमालयन रिइन्स्योरेन्सको चेयरम्यान पदबाट राजीनामा दिएका छन् र भर्खरै थप दुई डिरेक्टर रोहित गुप्ता र अमित मोरले पनि रेजिग्नेसन दिएका छन्। यसले के देखाउँछ भने कम्पनीको बोर्ड लेभल नै अनस्टेबल भइसकेको छ। अब कोर एलिगेसन के हो त, त्यो हेरौँ। हिमालयन रिइन्स्योरेन्समा करिब 2 अर्ब 73 करोड बराबरको रकम मिसयुज भएको आशंका छ। कम्पनीकै पैसा इन्डिरेक्टली प्रयोग गरेर पर्सनल सेयर खरिद गरिएको देखिन्छ, स्पेसल्ली दीपक भट्टको नाममा। यसले कम्पनीको गभर्नेन्स स्ट्रक्चरमाथि सिधा प्रश्न उठाएको छ, किनकि यहाँ मुद्दा केवल एउटा व्यक्तिको मात्र होइन, कम्पनीभित्रकै डिसिजन मेकिङ र फन्ड फ्लोको ट्रान्सपेरेन्सीसँग जोडिएको छ। हाल कम्पनीकी सिइओ उपासना पौडेल देश बाहिर छिन्, नयाँ चेयरम्यान छैनन्, बोर्ड लगातार खाली हुँदैछ। बेसिकल्ली अहिले एचआरएल लिडरसिप भ्याक्युममा छ। यति ठुलो घटनाक्रम भइरहँदा कम्पनीले अप्रिल 7मा एउटा प्रेस रिलिज पनि निकालेको छ। प्रेस रिलिज अनुसार कम्पनी फाइनेन्सियली स्ट्रङ छ, अपरेसन नर्मल छ र सबै क्लेम टाइमली सेटल भइरहेका छन् र एचआरएल इन्भेस्टिगेसनमा फुल्ली कोअपरेट गरिरहेको छ। अर्को एउटा र्युमर पनि फैलिरहेको छ, नेपाल बिमा प्राधिकरणले कम्पनीलाई समस्याग्रस्त बिमक घोषणा गर्न सक्छ, तर त्यो तुरुन्तै वा केवल आरोपकै आधारमा हुँदैन। इन्सुरेन्स एक्ट 2079को सेक्सन 101 अनुसार संस्थापक सेयरधनी नै ठगी, सम्पत्ति शुद्धिकरण वा अन्य इलिगल फाइनेन्सियल एक्टिभिटीमा प्रमाणित रूपमा संलग्न भएको पुष्टि हुनुपर्छ। अहिले के अवस्था छ त? अहिले दीपक भट्ट र साहिल अग्रवाल अनुसन्धानमा छन्, तर अदालतबाट दोषी प्रमाणित भइसकेको छैन। त्यसैले टेक्निकल्ली हेर्दा अहिलेसम्म कम्पनीलाई समस्याग्रस्त घोषणा गर्ने क्लियर लिगल ग्राउन्ड बनेको छैन। तर यदि अनुसन्धानपछि आरोप प्रमाणित भयो भने त्यसपछि मात्र रेगुलेटरले कम्पनीमाथि डाइरेक्ट एक्सन लिन सक्छ, जसमा प्रब्लमेटिक डिक्लेरेसन, म्यानेजमेन्ट इन्टरभेन्सन वा टेकओभरसम्म पनि जान सक्छ। तर अब बिगेस्ट क्वेसन यही हो, ग्राउन्ड रियालिटी र अफिसियल स्टेटमेन्ट बीच ग्याप कति छ? किनकि कुनै पनि बिजनेसमा एउटा कुरा मात्र चल्छ र त्यो हो ट्रस्ट। र अहिले एचआरएलमा त्यही ट्रस्ट नै सबैभन्दा ठुलो टेस्टमा परेको छ। नेपालमा लामो समयसम्म रिइन्स्योरेन्स केवल नेपाल रिको कन्ट्रोलमा थियो। त्यसैबीच 2021मा एचआरएलले प्राइभेट सेक्टरबाट प्रवेश गर्दै एउटा नयाँ च्याप्टर सुरु गर्यो। 6 जुलाई 2021मा लाइसेन्स प्राप्त गरेपछि कम्पनीले 15 जुलाई 2021बाट औपचारिक रूपमा कारोबार सुरु गर्यो। 2022मा एचआरएलले अर्को माइलस्टोन हासिल गर्यो। कम्पनीले एएम बेस्ट जस्तो इन्टरनेसनल रेटिङ एजेन्सीबाट रेटिङ प्राप्त गर्दै नेपालबाट यस्तो रेटिङ पाउने पहिलो कम्पनी बन्न सफल भयो। फर्स्टमा रेटिङ बी थियो, जसले कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ मध्यम स्तरको भएको देखाउँथ्यो। पछि 2024मा रेटिङ अपग्रेड भएर बी प्लसमा पुगेको देखिन्छ, जसले कम्पनीले आफ्नो क्रेडिबिलिटी बिल्ड गर्न प्रयास गरिरहेको देखिन्छ।
2024मा कम्पनी नेप्सेमा लिस्ट भयो, जसले पब्लिक पार्टिसिपेसन बढायो र कम्पनीलाई थप भिजिबिलिटी दियो। त्यही वर्ष एचआरएलले भारतको इन्सुरेन्स रेगुलेटरी अथोरिटीबाट एप्रुभल पाउँदै क्रस बोर्डर रिइन्स्योरेन्स बिजनेस गर्न पनि बाटो खोल्यो। यी सबै घटनाहरूले एचआरएललाई एउटा हाई ग्रोथ, हाई पोटेन्सियल कम्पनीको रूपमा देखाइरहेको थियो। कम्पनीकै एनुअल रिपोर्ट हेर्ने हो भने कम्पनीले रेभिन्यू सँगसँगै प्रफिट पनि मजाले इन्क्रिज गरेको देखिन्छ। 82-83को सेकेन्ड क्वार्टरसम्म कम्पनीले 3 अर्ब 29 करोडको टोटल प्रिमियम कमाएको छ, 88 करोड 40 लाख क्लेम तिरेको छ र 64 करोड 74 लाख नाफा कमाएको छ। सेकेन्ड क्वार्टरमा कम्पनीको इपिएस 11.92 छ र लास्ट इयर सेम पिरियडमा पनि लगभग सेम जस्तो नै थियो। लास्ट इयर थियो 11.86। नेपाल रिको हेर्ने हो भने नेपाल रिले 80-81 र 81-82को एजिएम अझैसम्म गरेको छैन र क्वार्टरली रिपोर्ट पनि 82-83को फर्स्ट र सेकेन्ड क्वार्टरको पब्लिस गरेकै छैन। कम्पेरिजनको लागि अब 81-82को सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्ने हो भने एचआरएलको इपिएस 11.86 हुँदा नेपाल रिको 3.97 थियो र फोर्थ क्वार्टरमा नेपाल रिको 7.71 र एचआरएलको 12.79 छ। एचआरएलको सर्ट टर्म इन्भेस्टमेन्ट लगभग 3 अर्ब 38 करोड र लङ टर्म इन्भेस्टमेन्ट 14 अर्बभन्दा बढी छ। त्यस्तै रिटेन्ड अर्निङमा 1 अर्ब 21 करोड रहेको छ। बिमकको लगानी सम्बन्धित निर्देशिका 2082 अनुसार बिमा कम्पनीले सूचीकृत कम्पनीहरूको सेयरमा लगानी गर्दा कुल लगानीको बढीमा 15%सम्म मात्र यस्तो सेयरमा लगानी गर्न पाउने व्यवस्था छ। साथै कुनै एक कम्पनीमा लगानी गर्दा पनि त्यस कम्पनीको चुक्ता पुँजीको 15%भन्दा बढी लगानी गर्न पाइँदैन। तर हिमालयन रिइन्स्योरेन्सको केसमा हेर्दा कम्पनीले साधारण सेयरमा गरेको कुल लगानी नै करिब 25% पुगेको देखिन्छ। प्रमोटर सेयरमा गरेको इन्भेस्टमेन्ट हेर्ने हो भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स दुवैमा 11 करोड 25 लाख इन्भेस्ट गरेको छ र यो क्रेस्ट र प्रोटेक्टिभको टोटल सेयर होल्डिङको 21.43% हुन आउँछ। सो ओभरअल हेर्दा एचआरएलको फाइनेन्सियल पर्फर्मेन्स स्ट्रङ देखिन्छ, तर गभर्नेन्स र फन्ड फ्लो सम्बन्धी प्रश्न उठेकोले रिस्क सिग्निफिकेन्टली बढाएको छ। अहिलेको अवस्थामा सबैभन्दा क्रिटिकल फ्याक्टर हुनेछ इन्भेस्टिगेसनको आउटकम। प्रेस रिलिजले कन्फिडेन्स देखाउँछ, तर इन्भेस्टिगेसनले क्वेसन उठाउँछ। यदि एलिगेसन सब्सट्यान्सिएट भयो भने रेगुलेटरी इन्टरभेन्सन हुनसक्छ र यदि भएन भने यो एपिसोड केवल सर्ट टर्म डिस्ट्रप्सनमा मात्र सीमित हुन जान्छ। तर अहिलेको लागि एचआरएल एउटा हाई रिस्क, हाई अनसर्टेनिटी फेजमा छ। के तपाईँले पनि हिमालयन रिइन्स्योरेन्समा लगानी गर्नुभएको छ? छ भने यो भिडियो तपाईँको लागि पक्कै उपयोगी भयो होला। भिडियो इन्फर्मेटिभ लाग्यो भने कमेन्ट, सेयर गर्नुहोला। साथै यस्तै इन्फर्मेटिभ भिडियोको लागि नेपाली पैसा युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।